निर्वाचनमा नेपाली कांग्रेस जान्छ र बहुमतको सरकार नेपाली कांग्रेसले बन्छ र जेनजीको मागहरू पुरा गर्न सक्छ नेपाली कांग्रेसले। कांग्रेस एक भयो भने कसैले हराउन सक्दैन। त्यो किसिमले गर्दाखेरि अहिले हामी अरू साथीहरूसँग अरू अन्तर पार्टीसँग नमिलिकन एकलौटी ढङ्गले निर्वाचनमा जानुपर्छ र बहुमत पनि नेपाली कांग्रेसले ल्याउँछ। हाम्रा कार्यकर्ता, हाम्रा भोटर्सहरू, हाम्रा जनताहरू पनि नेपाली कांग्रेससँगै आशामुखी हुनुहुन्छ। केही गर्यो भने कांग्रेसले नै गर्छ, देशलाई बचाउने पनि नेपाली कांग्रेसले हो।
हजुर
पहिला राष्ट्रलाई नै बचाउनको लागि र हाम्रो मुख्य एजेन्डा भनेको नै निर्वाचनमा जानु हो। हामीले फागुन 21 गते चुनावमा भाग लिनु हो। हामी त्यो निर्णय गरेर जान्छौँ। हामीले प्रधान चाहिँ निर्वाचनलाई नै हामीले हेरेका छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, म हुँ यज्ञराज जोशी र यो हो डिसी नेपाल। आज हामी डिसी नेपालको राजनीति विशेष संवादमा छौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसकी केन्द्रीय सदस्य गोमा भट्टराई। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, यहाँहरूले मलाई यहाँ बोलाइदिनु भएर मेरो केही शब्द राख्न पाउँदा मलाई खुसी लागेको छ। म गोमा भट्टराई, केन्द्रीय सदस्य, मेरो घर झापा।
हामी कुराको सुरुवात तपाईहरूको 15औं महाधिवेशनको किचलोबाट नै सुरु गरौँ। अहिले नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक जारी छ। त्यो बैठकमा देश यस्तो विषम परिस्थितिमा हुँदा पनि तपाईहरू देशका मुद्दामा केन्द्रित हुनुभन्दा पनि पार्टीको महाधिवेशनको मुद्दामा केन्द्रित हुनुभएको छ। यस्तो गन्जागोल, यस्तो अवस्था कसरी सिर्जना भयो? यो विवादको जरो के हो? तपाईहरू कहाँ अल्झिराख्नु भएको छ? थोरै प्रश्न पारिदिनुहोस् न।
नेपाली कांग्रेस भनेको एउटा ठुलो पार्टी, ऐतिहासिक पार्टी। जुनसुकै कुरा गर्नुपर्दाखेरि पनि छलफल भएरै मन्थन भएपछि मात्रै एउटा निकास निस्किन्छ। त्यसले गर्दा यो अल्झिएको होइन। सबै साथीहरू धेरै ठुलो पार्टी र सदस्यज्यूहरू पनि धेरै भएको, 165 जना भएकोले गर्दा आफ्नो आफ्नो राय राखेको हुनाले गर्दाखेरि टाइम यति भएको। बिचमा तिहार छैट परेकोले गर्दा बिचमा ग्याप भयो। हाम्रो केन्द्रीय सदस्यज्यूको पनि मृत्यु भएको कारणले अलिकति टाइम सरेको मात्रै हो, खिचलो होइन, आन्तरिक छलफल भइरहेछ। नेपाली कांग्रेसले एउटा निर्णय, देशको नेतृत्व नेपाली कांग्रेसले नै गरेको, हिजो परिवर्तन नेपाली कांग्रेसले गरेको र अब पनि नेपाली कांग्रेसले एउटा ऐतिहासिक निर्णय गर्नेछ। अब आज 7 जना साथीहरू हुनुहुन्छ बोल्ने, उहाँहरू बोलिसकेपछि एउटा जनताले नसोचेको निर्णय नेपाली कांग्रेसले गर्दैछ भन्ने म चाहन्छु।
अहिले त विषम परिस्थिति छ, देश अप्ठ्यारोमा छ। तपाईँले भनेकै कुरालाई साबटी लिँदा कांग्रेस देशकै पुरानो शक्ति हो। 7 साल यताका थुप्रै परिवर्तनमा कांग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। तर अहिलेको विषम परिस्थितिमा तपाईहरू देशका मुद्दाभन्दा पनि पार्टीको महाधिवेशनका मुद्दामा अलि बढी केन्द्रित हुनुभएको छ र यसले कतै नेपाली कांग्रेस आफ्नो सिद्धान्तबाट, आफ्नो विचारबाट च्युत हुँदै गएको हो कि, जनताप्रति त्यति धेरै उत्तरदायी हुन नसकेको हो कि भन्ने आम जनतामा गुनासो छ। तपाईहरूलाई त्यो महसुस भएको छैन?
होइन, जनताको कुरामा हामी सहमति नै छौँ, तर जनताको भावना अनुसारले अब फागुन 21 गते निर्वाचन हुँदैछ। हाम्रो महाधिवेशन भन्दा पनि निर्वाचनमा उभिनुपर्छ भनेर चाहिँ अब नेपाली कांग्रेस निर्वाचनमा जानेछ। पक्कै चुनाव हुन्छ, हुनुपर्छ। यदि भएन भने संविधान पनि रहँदैन भन्ने हामीले महसुस गरेका छौँ र आज त्यो निर्णय हुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्।
यो तपाईहरूको विशेष महाधिवेशन एक हिसाबले बेमौसमी बाजा जस्तो लाग्दैन? कांग्रेसको नियमितै महाधिवेशन गर्यो भने पनि समय नजिकिँदैछ। नियमित महाधिवेशनमा जाँदा पनि त्यति धेरै आकाशै खसिहाल्ने जस्तो देखिँदैन। तर तपाईहरूको केन्द्रीय समिति बैठक, नेताहरूका अभिव्यक्ति कस्तो छन् भने विशेष महाधिवेशन, विशेष महाधिवेशन भन्ने खालका छन्। यो विशेष महाधिवेशन र नियमित महाधिवेशनमा के अन्तर छ? यो यस्तो खाले विवाद हुनुको कारण के हो जस्तो लाग्छ?
यो विशेष महाधिवेशन मलाई लागेको कुरा, विशेष महाधिवेशन अहिले हाम्रो मङ्सिर 24 गते हाम्रो केन्द्रीय समिति सकिँदैछ, हाम्रो टाइम सकिँदैछ।
हजुर
विशेष महाधिवेशनको एजेन्डा आउनु हुँदैन भन्ने मलाई लाग्छ व्यक्तिगत रूपमा। तर आयो, केही साथीहरूले विशेष महाधिवेशनको महसुस गर्नुभयो, यो एजेन्डा ल्याउनु भयो र साथीहरूले साइन क्याम्पिङ पनि गर्नुभयो, त्यसलाई म सम्मान गर्न चाहन्छु। तर पनि विशेष महाधिवेशन होइन, जेनजीहरूले उठाएको कुरालाई मध्यनजर गर्दै हामीले नियमित अधिवेशन गऱ्यौँ भने मात्रै जेनजीहरू पनि, हाम्रा जेनजीहरू पनि सहभागी हुन सक्छन्। विशेष महाधिवेशनमा हामी जति महाधिवेशन प्रतिनिधि पुराना छौँ तिनीहरू मात्रै आउँछन्। त्यसले गर्दा नियमित महाधिवेशन हुनुपर्छ भन्ने नै निर्णय हुन्छ भन्ने मैले विश्वास गरेको छु। विशेष महाधिवेशन अहिले तपाईँहरूले भने जस्तै अहिले आवश्यक छैन भन्ने मैले चाहिँ महसुस गरेको छु।
तपाईँले त केन्द्रीय समिति बैठकमा पनि महामन्त्री दयले विशेष महाधिवेशनको मुद्दालाई उचाल्नुभयो, त्यसको खासै सात्विकता छैन पनि भन्नुभयो।
हो, मैले त्यो भने। सभापतिज्यू बेडमा छटपटिरहनु भएको थियो, उहाँलाई साङ्घातिक आक्रमण भयो। त्यो बेलामा यो महामन्त्रीज्यूहरूले आवाज नउठाइदिएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ।
हजुर
उहाँहरूले किन उठाउनु भयो मलाई त्यो थाहा छैन, तर यो बेमौसमको बाजा बजे जस्तै भइराखेको छ, मैले चाहिँ महसुस गरेको छु।
हजुर। जस्तो तपाईँले अर्को कुरा पनि के भन्नुभएको छ भने कार्य सम्पादन समिति र पदाधिकारीले गरेका निर्णय हामी केन्द्रीय सदस्यहरूले पनि थाहा पाउँदैनौँ, बैठकमा ताली बजाउनुपर्छ, हामी त्यत्तिको साक्षी बन्छौँ भनेर पनि केन्द्रीय समिति बैठकमा भन्नुभयो। यति विशाल लोकतान्त्रिक पार्टी अहिले चाहिँ कहाँ पुग्यो है? तपाईँहरूले गरेका निर्णयहरू पनि ताली बजाउन पर्ने केन्द्रीय समिति बैठकमा त्यो अवस्थासम्म पुगेको विषयलाई तपाईँले उठाउनुभयो। यो त लोकतान्त्रिक पार्टीको लागि ठुलो चिन्ताको विषय र यो चाहिँ शोचनीय विषय होइन।
महामन्त्रीज्यूहरूले विशेष महाधिवेशनको कुराहरू उठाउनु भयो।
हजुर
त्यो उठाउँदाखेरि जेल मिटिङ बोलाएर हामी केन्द्रीय सदस्यहरूलाई पनि राखेर के गरौँ है, नियमित अधिवेशन गर्न सकिन्छ या विशेष महाधिवेशन गर्न सकिन्छ भनेर प्रश्न गरिदिनु भएको भए हामीलाई हुन्थ्यो नि।
हजुर
त्यो नगरिकन उहाँहरूले विशेष महाधिवेशनको एजेन्डा उठाउँदाखेरि मलाई व्यक्तिगत रूपमा, सामूहिक होइन, म व्यक्तिगत रूपमा मलाई अलिकति चिन्ता लागेर मैले मेरो मनमा लागेको कुराहरू चाहिँ मैले यो भनेको हुँ।
हजुर।
तर कार्य सम्पादन समितिले निर्णय गर्छ अनि मात्रै हामीले मिडियामा सुन्नुपर्छ, त्यो दुःख लागेर मैले यो आवाज उठाएको हो।
नेपाली कांग्रेसको लोकतान्त्रिक चरित्रमा पछिल्लो समय थोरै क्षयीकरण हुँदै गएको।
त्यति त नभनी जाउँ, तर त्यस्तो अवस्था चाहिँ सिर्जना भएको अहिले महसुस भएको छ। अलिकति हामी स्वार्थी बन्यौँ कि भन्ने मलाई लाग्छ।
हजुर। काङ्ग्रेस पदाधिकारी, काङ्ग्रेस नेतृत्वले के गरिदियो भने त्यो चाहिँ पार्टी र देशको हितमा हुन्थ्यो जस्तो लाग्छ।
पदाधिकारीज्यूहरूले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ।
हजुर
तर अब अहिले पनि महाधिवेशन कि विशेष महाधिवेशनको कुराहरू उठिरहेको छ र आफ्नो आफ्नो अडानमा हुनुहुन्छ नेताज्यूहरू, तर त्यसो नगरिकन अलिकति लचकता देखाउनु भयो भने चाहिँ राम्रो हुन्छ।
हजुर
अहिले जेनजीहरूले मागेको माग पनि पुरा हुन्थ्यो भन्ने मलाई लागेको छ।
हजुर। जस्तो नेपाली कांग्रेसले यो विषम परिस्थितिमा देशलाई एउटा सहज निकास दिन नेतृत्वदायी भूमिका पनि निर्वाह गर्न सक्थ्यो होला। त्यो चाहिँ सत्तामै गएर नेतृत्व गर्नुपर्छ भन्ने छैन, बाहिर जनतामाझ गएर जेएनजीहरूसँग संवाद गरेर वा अन्य कुनै माध्यमबाट जनतासँग जोडिन सक्थ्यो होला। त्यो महसुस चाहिँ जनताले गर्न सकेका छैनन्। त्यो काङ्ग्रेसले गर्न नसकेको हो भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन?
होइन, त्यो तपाईँले उठाएको कुरा ठिक हो, त्यो गर्न सकिराखेको अवस्था छैन, तर नेपाली कांग्रेसले नै गर्छ, त्यो मलाई विश्वास छ। नेपाली कांग्रेसको नेतृत्वले नै गर्छ, हिजो पनि गरेको र भोलि पनि गर्नुपर्छ भन्ने मलाई विश्वास छ, गर्छ।
कसरी गर्छ?
अब संवाद गर्छ। अब मिटिङबाट अहिले अलिकति आन्तरिक छलफल गरिरहेछ। हामीलाई नौनी निकाल्नलाई मोहिम नै पार्नुपर्छ। त्यसले गर्दाखेरि यो आन्तरिक छलफल लामो भयो भन्नुहुन्छ। त्यो लामो हुनुको कारणै यो आन्तरिक छलफल गरेर एउटा नौनी निकाल्नको लागि, एउटा नौनी हिउँ जस्तै निकाल्नको लागि चाहिँ यो छलफल भइरहेछ। र त्यो छलफल गरिसकेपछि एउटा मेन्डेट लिएर चाहिँ यो आन्तरिक छलफल गर्छ नेपाली कांग्रेसले।
15औं महाधिवेशनबाट आउने नयाँ नेतृत्वमा जेएनजीहरूको युवाहरूको सहभागिता कसरी काङ्ग्रेसले सुनिश्चित गर्छ? जेएनजी र युवाहरूको स्थान काङ्ग्रेसभित्र कस्तो रहन्छ?
जेएनजीको अहिले जेएनजीहरूले उठाएको जुन छ, अहिले पनि जेएनजी जस्तै त हो नि। हाम्रो महामन्त्रीहरू युवा हुनुहुन्छ, हाम्रो पदाधिकारीमा पार्टी सभापति र सहमहामन्त्री एकजना अलिकति उमेर अलिक बढी हुनुभएको छ, अरू त सबै युवा त छौँ, युवा नै हुनुहुन्छ नि। भोलि त्योभन्दा अझै हाम्रो 30 वर्षदेखि मुनिको युवाहरूलाई चाहिँ समेट्नको लागि विधानलाई संशोधनै गरेर त्यो युवाहरूलाई कोटा नै छुटाउनुपर्छ, जेएनजीहरूलाई कोटा नै छुटाउनुपर्छ भन्ने मैले चाहिँ।
तर उहाँहरू युवा भए पनि यो 5 वर्षमा चाहिँ युवा मैत्री काम गर्न सक्नु भएन भन्ने आरोप चाहिँ खुब लाग्ने गर्छ। केन्द्रीय समितिमा बसेर जुन युवा नेताहरूले गर्न पर्ने भूमिका थियो त्यो प्रभावकारी रूपमा उहाँहरूले चाहिँ पालना गर्न सक्नुभयो, कार्यान्वयन गर्न सक्नुभयो, सक्नु भएन, तपाईँलाई के लाग्छ?
त्यो गर्न सक्नु भएको छैन।
हजुर
गर्नु नसकेको कारणले गर्दा आज यो अवस्था सिर्जना भएको हो भन्ने मैले महसुस गरेको छु।
हजुर। त्यो गर्न नसक्नुको कारण के? तपाईँ पार्टी नेतृत्वको दबाब कि उहाँहरूको इच्छा शक्ति नभएको कि के पाउनुभयो?
अब नेतृत्वको दबाब भनौँ भने पनि कार्य
राम्रो गर्नलाई चाहिँ नेतृत्वले नगर भन्थ्यो होला र?
भन्दैन, नेतृत्वले त्यो भनेको होइन। उहाँहरू नि युवा हुनुहुन्छ, उहाँहरूले पनि गर्न खोज्दा खोज्दै हुन नसकेको हो।
हजुर
त्यो मैले चाहिँ महसुस गरेको छु। गर्न खोज्दा खोज्दै कति कुराहरू गर्छु भन्दा पनि पुरा हुन सक्दैन, त्यस्तो अवस्था चाहिँ सिर्जना भएको हो।
हजुर। जस्तो तपाईँहरूकै पार्टीमा पनि पार्टीप्रति आस्था राख्ने जेएनजी युवाहरू हुनुहुन्छ होला, अनि यस्तो अवस्थामा हामीले त काङ्ग्रेसलाई देखेनौँ भनेर उहाँहरूले प्रश्न गरिराख्नु भएको छ होला। तपाईँहरूले उहाँहरूलाई के उत्तर दिइराख्नु भएको छ र ती युवाहरूले, तपाईँहरूप्रति आस्था राख्ने युवाहरूले अन्य युवासँग अन्य अवस्था परिस्थितिसँग फेस गर्नलाई उहाँहरूले पनि केही उत्तर दिनुपर्छ होला। उहाँहरू त उत्तर दिन नसक्ने अवस्थामा पुगाइदिनु भयो नि तपाईँहरूले।
हामीले पुऱ्याएको होइन, पुऱ्याएको छैन, परिस्थितिले त्यो अवस्था सिर्जना गर्यो।
हजुर
गर्न खोज्दा खोज्दै एकलौटी सरकार हाम्रो नेपाली कांग्रेसको एकलौटी सरकार हुन सकेन।
हजुर
सोचे अनुसार काम गर्न हुन नसकेको कारणले गर्दा यो अवस्था चाहिँ सिर्जना भएको हो।
हजुर
एकलौटी सरकार भएको भए, बहुमतको सरकार नेपाली कांग्रेसको भएको भए हरेक निर्णयहरू हुन सक्थ्यो, तर एकलौटी सरकार भएन। कम्युनिस्टसँग मिलेर जानुपर्ने अवस्था भइसकेपछि, संयुक्त सरकार भइसकेपछि आफूले सोचे अनुसारको काम गर्न नसकेको हो।
हजुर
तर युवा नेता हुँदा, स्वास्थ्य मन्त्री हुँदा हाम्रो महामन्त्रीज्यूले राम्रै काम गरेछ, गगन थापाले गर्नुभएको छ। अहिले स्वास्थ्य मन्त्री हुँदा प्रदीप पौडेलले पनि राम्रै काम गर्नुभएको छ। काम गर्न सक्नुहुन्छ युवाहरूले भन्ने देखाउनु भएको छ।
हजुर।
त्यसले गर्दा त्यही हेरेर पनि हाम्रा जेनजीहरू अलिकति आकर्षक चाहिँ भएको छन्।
आगामी दिनमा नेपाली कांग्रेस चुनावमा कसरी सहभागी हुन्छ, तपाईँहरूको आन्तरिक रणनीति के छ, कसरी अगाडि बढिराख्नु भएको छ? अन्य दलहरूसँग तपाईँहरूले चाहिँ सहकार्य गर्नुहुन्छ गर्नुहुँदैन? केन्द्रीय समिति बैठकमा यी विषयमा के कस्ता बहसहरू भइरहेछन्, के छ?
नेपाली कांग्रेसको केन्द्रीय समितिको मिटिङमा चाहिँ हामी एकलौटी ढङ्गले नै जानुपर्छ। हिजो हामी अन्तर पार्टीसँग मिलेर जाँदाखेरि हाम्रा साथीहरूले मत माग्दाखेरि अन्य चिन्हहरूमा माग्दा हामीलाई अप्ठ्यारो भयो। हाम्रो माओवादीसँग हिजो हामी मिलेर गएका थियौँ र कतिको घर बार विहीन भएको अवस्था थियो। त्यो अवस्थामा हामी कसरी उनीहरूले नै हामीलाई आक्रमण गरे, तर आज हामी उनीहरूसँगै मिलेर भोट माग्न जान सक्दैनौँ भनेर गुनासो पनि आयो। त्यसले कारणले गर्दा हामीले आन्तरिक छलफल गरेर हाम्रो मनमोटाव भए पनि एकताको सन्देश लिएर हामी गयौँ भने कांग्रेस एक भयो भने कसैले हराउन सक्दैन। त्यो किसिमले गर्दाखेरि अहिले हामी अरू साथीहरूसँग अरू अन्तर पार्टीसँग नमिलिकन एकलौटी ढङ्गले निर्वाचनमा जानुपर्छ र बहुमत पनि नेपाली कांग्रेसले ल्याउँछ। हाम्रा कार्यकर्ता, हाम्रा भोटर्सहरू, हाम्रा जनताहरू पनि नेपाली कांग्रेससँगै आशामुखी हुनुहुन्छ। केही गर्यो भने कांग्रेसले नै गर्छ, देशलाई बचाउने पनि नेपाली कांग्रेसै हो भनेर जनताहरू हेरिराख्नुपर्छ। कस्तो निर्णय आउँछ भनेर जनताहरूले हेरिराख्नुपर्छ।
हजुर।
जनताले चाहे अनुसारको निर्णय अब नजिक आइसकेको छ।
देश प्रधान हुनुपर्नेमा तपाईँहरू चाहिँ पार्टी प्रधान, महाधिवेशन प्रधान विषयलाई चाहिँ एकदम प्राथमिकता दिइराख्नु भएको छ भन्ने जनताको गुनासो छ। कसरी जनताहरूमा जानुहुन्छ र कसरी विश्वास गर्छन्? तपाईँहरू यसै गरी आफैभित्र त्यो कुहिरोभित्रको काग जस्तो भइराख्नुभयो भने जनताहरूले तपाईँमाथि कसरी विश्वास गर्छन्? त्यसलाई चिर्न तपाईँहरू जनतामा जानुपर्ने होइन र भने?
होइन, अहिले हामीले आन्तरिक सङ्गठनको कुरा पनि अब पहिलो त हामीले पार्टीलाई बलियो बनाउन, पार्टीलाई एकताको सन्देश दिनको लागि आन्तरिक छलफल त गरेका छौँ।
हजुर।
पहिला राष्ट्रलाई नै बचाउनको लागि र हाम्रो मुख्य एजेन्डा भनेको नै निर्वाचनमा जानु हो। हामीले फागुन 21 गते चुनावमा भाग लिनु हो। हामी त्यो निर्णय गरेर जान्छौँ। हामीले प्रधान चाहिँ निर्वाचनलाई नै हामीले हेरेका छौँ।
फेरि तपाईँले यस्तो भनिरहँदा संसद पुनर्स्थापनाको पक्षमा पनि जाने कि भन्ने कतिपय नेताहरूले हस्ताक्षर गर्ने कुराहरू पनि आइरहेछन्। कतिपय नेताहरूले होइन, नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी जनताको म्यान्डेट लिनबाट पछि हट्न हुँदैन, जेएनजी आन्दोलनको भावना पनि त्यही हो, अहिले हामी चाहिँ निर्वाचनमै सहभागी हुनुपर्छ भन्ने कुराहरू पनि आइरहेछन्। केन्द्रीय समिति बैठकमा तपाईँहरू बिचमा के विषयमा अलि बढी गहन छलफल भयो? पार्टीको धारणा के आउँछ बाहिर?
पार्टीको धारणा निर्वाचनमा जाने नै भन्ने आउँछ,
हजुर। अनि दुविधा अर्को के पनि छ भने अब निर्धारित समयमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने दुविधा छ। कांग्रेसलाई के विश्वास निर्धारित समयमै निर्वाचन हुन्छ?
हुनुपर्छ। निर्वाचन भएन भने संविधानै रहँदैन। त्यसले गर्दा देशलाई निकास दिनको लागि निर्वाचन भनेको समयमा हुनैपर्छ, हुन्छ। यति
त्यसका लागि कांग्रेसले कस्तो भूमिका निर्वाह गर्छ?
कांग्रेसले एकताको सन्देश दिएर जनतालाई विश्वास हुने गरी अगाडि बढ्छ।
यो जेएनजी आन्दोलनप्रति कांग्रेसको अहिलेसम्म एकदम आधिकारिक धारणा आएको छैन। जेएनजी आन्दोलनप्रति कांग्रेसको धारणा के हो?
जेएनजीहरूले जस्तो पार्टीहरूले अलिकति राम्रो काम गरेनन्, सुशासन भएन भन्ने उहाँहरूले उठाएको एजेन्डा राम्रो थियो, तर त्यो उहाँहरूले उठाउनु भयो, तर त्यसभित्र घुसपेट भयो। उहाँहरूले उठाएको एजेन्डा मात्रैले अब अहिले सरकार बन्दा जेएनजीहरू सहभागी हुन पनि पाएको छैन। अब यहाँ विभिन्न कुराहरू छ, यो सबै कुरा अहिले नगर्नु ठिक हुन्छ जस्तो लाग्छ।
तपाईँहरूकै कारण पुराना दलहरूले जनताको भावना अपेक्षा नबुझ्दा देशमा अहिले विषम परिस्थिति सिर्जना भयो। अझै पनि पुराना दलहरू सच्चिने अवस्थामा देखिँदैनन्, जनताहरूले त्यही भनिराख्नु भएको छ। तपाईँहरू किन जनप्रिय हुन नसक्नु भएको पछिल्लो समय?
अब सरकारमा गए, मैले अघि पनि भनिसकेँ, एकलौटी सरकार नभएको कारणले जनताहरूले चाहे अनुसारको काम गर्न नसकेकोले गर्दा चाहिँ जेएनजीहरू जन्मियो, जेएनजीहरू सडकमा आउनुपर्ने अवस्था भयो।
हजुर।
त्यसबेला हाम्रो सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय जुन गरियो प्रधानमन्त्रीज्यूले, पार्टी हाम्रो नेपाली कांग्रेस पार्टी सभापतिले उहाँले यो निर्णय नगर्नुहोस् है, तपाईँ फिर्ता लिनुहोस् भन्दा भन्दै पनि उहाँले नटेरिराखेको अवस्था भएको कारणले गर्दाखेरि जेएनजीहरू सडकमा आउनुपर्ने अवस्था सिर्जना भयो। कति कामहरू गर्दा गर्दै पुगेन, सोच पनि पुगेन, नेताहरूको ले चाहे अनुसारको काम हुन नसकेको कारणले जेएनजी जन्मियो। अब त्यो अवस्था हुँदैन। नेपाली कांग्रेसले हरेक कुराहरू परिवर्तनहरू गर्यो। अब पनि नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्छ, निर्वाचनमा नेपाली कांग्रेस जान्छ र बहुमतको सरकार नेपाली कांग्रेसले बन्छ र जेएनजीको मागहरू पुरा गर्न सक्छ नेपाली कांग्रेसले। फेरि
तपाईँले त महिला सङ्घमा पनि नेतृत्व गर्नुभयो। नेपाली कांग्रेस लोकतान्त्रिक दल, ठुलो लोकतान्त्रिक दल, अहिले पनि कांग्रेसभित्र समावेशिताका कुराहरू, समान सहभागिताका मुद्दाहरू ओझेलमा छन्। नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले यी विषयमा पनि किन ध्यान दिन नसक्या होला?
अहिले 33% महिलाहरू हामी पार्टीमा छौँ, स्थानीय तहमा हामी 40% छौँ र हामीले 33% हरेक तहमा महिलाहरूको
हजुर। हजुर। सुनिश्चितता छ?
अहिलेसम्म छ।
हजुर।
पार्टीमा अहिले छैन।
हजुर।
हाम्रो 8 जना सहमहामन्त्रीहरू हुनुहुन्छ, एकजना मात्रै महालक्ष्मी डिना उपाध्याय हुनुहुन्छ सहमहामन्त्री।
हजुर।
अहिले हामीले माग गरेका छौँ, के अरे महामन्त्री पनि हुनुपर्छ, उपसभापति पनि हुन पाउनुपर्छ महिलाहरूले।
हजुर।
सकिन्छ पार्टी सभापति पनि हुन सक्ने क्षमता राख्ने महिलाहरू हुनुहुन्छ, भोलि त्यो 8 महिलाले पनि गर्नुपर्छ र 33% हरेक तहमा हुनुपर्छ भनेर हामीले आवाज उठाएछौँ।
हजुर। हजुर। हजुर।
हामी 52% महिला छौँ। अझै उहाँहरूले त्यो दिनु भएन भने हामी महिलाहरू एक भएर हरेक दलका, हिजो पनि महिलाहरूले नै आवाज उठाएर 33% हामी सहभागिता भयौँ।
हजुर।
अब 52% महिलाहरू सहभागिताका लागि हामी पार्टीले दिएन भने हामी सङ्घर्ष गर्न तयार भइरहेका छौँ, हामी सल्लाह पनि गरिरहेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ? देशलाई चाहिँ कसरी सही निकास दिन सकिन्छ र कांग्रेस केन्द्रीय समिति बैठकले के निर्णय गर्नुपर्छ, कसरी अगाडि बढ्न पर्छ, के भन्न चाहनुहुन्छ? तपाईँको व्यक्तिगत सन्देश के छ?
म नेपाली कांग्रेसले अब तुरुन्तै हाम्रो मिटिङ सकिँदैछ, हामीले एकताको सन्देश दिएर नियमित अधिवेशन गरेर हामी जानुपर्छ र जुन सरकारबाट निर्णय भइसकेको छ फागुन 21 गते चुनावमा हामी होमिनुपर्छ।
हजुर। हजुर।
तेरो मेरो नभनिकन सबै साथीहरूलाई समेटेर, अन्तर पार्टीलाई नै समेटेर नेपाली कांग्रेसले अरू पार्टीहरूलाई दलहरूलाई पनि एक ठाउँमा राखेर सहमति गरेर अगाडि बढ्यो भने मात्रै चुनाव पनि हुन सक्छ। र अहिले भनेको सुरक्षाकर्मीहरूको पनि मनोबल गिरिरहेको छ, तिनीहरूलाई पनि ढाडस दिनको लागि नेपाली कांग्रेसले नेतृत्व गरेर सबै पार्टीहरू एक ठाउँमा उभिएर जनताहरूलाई पनि ढाडस दिनुपर्छ। मत दिन नजान सक्ने अवस्था पनि छ जनताहरू, केही कैदीहरू भागेका छन्, हतियार पनि हाम्रो हराएको छ।
हजुर हजुर।
त्यसले गर्दा त्यसमा हामी अलिकति सुशासनको पनि सरकारले विश्वास हुने काम गर्नुपर्छ। जनताहरूलाई ढाडस दिने नेपाली कांग्रेसले नै दिन्छ, दिएर अगाडि बढ्यो भने चुनाव पनि हुन्छ भन्ने मैले विश्वास लिएको छु। जनताहरू निराश नहुनुहोस्। हाम्रो फागुन 21 गते निर्वाचन हुँदैछ, हामी सबैजना सहभागी हुनुपर्छ, डराउनु पर्दैन। हामी नेपाली हौँ, गोर्खाली हौँ, हामी डराउनु पर्ने अवस्था छैन। अरू बाहिरी शक्तिहरू आइलाग्यो भने पनि हामी परास्त गर्न अगाडि बढ्नुपर्छ भन्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसकी केन्द्रीय सदस्य गोमा भट्टराई। यहाँलाई आफ्नो महत्त्वपूर्ण समयका लागि हामी धन्यवाद व्यक्त गर्दछौँ।
धन्यवाद।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।